अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक, मन्त्री पनि आएनन्, कोरमा पनि पुगेनन्। बालेन शाहले शक्तिको दुरुपयोग गरे भन्दै काठमाडौँ उद्योग वाणिज्य संघले भन्यो। सिट बाँडफाँड बारेमा कंग्रेसमा तीन थरी धारणा, गगन थापाको अडान 100 सिट। मोरङमा कंग्रेस क्षेत्रीय सभापतिमाथि हातपात गरियो। इलामबाट झलनाथ खनाल र सञ्जीव राईको नाम सिफारिस। बाबुराम भट्टराईले उठाए राष्ट्रपतिमाथि प्रश्न। किर्तिपुरमा मापदण्ड विपरीत बनेका संरचनाहरू हटाउन सुरु। मध्य प्रदेशमा मुख्यमन्त्री परिवर्तनको प्रयास असफल। गठबन्धनको बैठक, 165 क्षेत्रकै प्रतिवेदन तयार पार्न कार्यदललाई निर्देशन। राजु लामाले चढे जापानको अग्लो हिमाल, चुचुरोमा पुगेर गाए, पर्खाइमै भिज्यो सिरानी। बालेन शाहले जङ्गिएर सोधे, घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग? काठमाडौँ महानगरले कोटेश्वरका टहरा हटाउँदै। नर्वेमा म्युजिक भिडियो गर्ने भनेर पासपोर्ट दिएको थिएँ, धन्दा अर्कै रहेछ भन्दै नायक आर्यन सिगदेलको भनाई। क्षमा सप्ताह लिएर जनतामा जान केपी ओलीलाई घनश्याम भूषालको प्रस्ताव। पूर्व सुरक्षा अधिकारीहरूसँग राष्ट्रपतिले भनिन्, मैले राजीनामा दिने कुरा बजारको हल्ला मात्र हो, एमाले पार्टी नभई कर्पोरेट हाउस हो भन्दै केपी ओली त्यसका सीईओ हुन् भन्दै वर्षमान पुनले भने। काठमाडौँ महानगरले भन्यो, 32वटै वडामा अवैध संरचना निरन्तर भत्काइन्छ। बालेन शाहसँग अल्फाबेटका घरबेटीको सवाल जवाफ, त्यसपछि झोकिए बालेन शाह। नागरिकता विधेयक बारेमा राष्ट्रपतिले पूर्व जर्नेलहरूसँग परामर्श गर्नु संविधान विपरीत भन्दै बाबुराम भट्टराईको भनाई। सामसङ इलेक्ट्रोनिक्सका सीईओद्वारा प्रधानमन्त्रीसँग भेट। नेपालमै टिभी उत्पादन गर्ने घोषणापछि सामसङ ग्लोबल सीएफओ पार्कले भेटे प्रधानमन्त्री शेरबहादुर देउवालाई। त्यसपछि के के कुराकानी भयो यसबारे पुरै जानकारी। तोलामा 500 रुपियाँले महँगो भयो सुन, मैले सङ्गत गरेको पल शाह यस्तो होइन भन्दै आँचल शर्माको भनाई। धीरज मगरले धेरै खोजे भगवत गीतामा अर्को नायक, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आजका दिनभरिका मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। बालेन शाहसँग अल्फाबेटका घरबेटीको सवाल जवाफ, त्यसपछि बालेन शाह झोकिएको प्रसङ्गबाट। महानगरभित्रका अनधिकृत संरचना हटाउने अभियान थालेको काठमाडौँ महानगरपालिकाले बिहिबार पनि सो कार्यलाई निरन्तरता दिएको छ। अनधिकृत संरचना हटाउने कार्यमा मिडिया र महानगर प्रहरीका साथै कर्मचारी लिएर बालेन आफै फिल्डमा खटिँदै आएका छन् र बुधबार काठमाडौँ मल र न्यू रोडको आरबी कम्प्लेक्स लगायतको अनधिकृत संरचनामा डोजर चलाएका बालेन बिहिबार भने केही फरक शैलीमा प्रस्तुत भए। नयाँ बानेश्वरको अल्फाबेटका कम्प्लेक्सका उनी संरचना हटाउन भनेर पुगे, तर त्यहाँ डोजर चलेन, बरु उनको अल्फाबेटका घरबेटीसँग सवाल जवाफ चल्यो। सो क्रममा उनी कम्प्लेक्सका सञ्चालक दुईराज शर्मा झोकिन पुगे। अल्फाबिटाले भवनको अगाडिको भागमा पार्किङ स्थलको साटो सटर निकालेर फार्मेसी सञ्चालन गर्न दिएको छ। यस्तो देखेपछि बालेनले शर्मासँग घरको नक्सा मागे, तर शर्माले महानगरसँग होला भन्दै उल्टै बालेनसँग मागे। त्यसपछि कड्किँदै बालेनले भने, तपाईँको घरको नक्सा मसित कसरी हुन्छ? घरबेटीले नक्सा नगरपालिकासँगै हुने र मिडिया लिएर स्ट्यान्ड देखाउन आएको आशयसहित कटाक्ष गरे। त्यसपछि 35 दिने सूचना देखाएर जङ्गिँदै बालेनले भने, यत्रो नोटिस दिएको छ, यो के हो? 35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन भन्दै उनले कडा प्रश्न गरेका थिए। बालेन शाह जङ्गिएपछि जनप्रतिनिधि आवेगमा नआउनु भन्दै केहीले बालेनलाई सम्झाउने प्रयास समेत गरेका थिए। बालेनले पार्किङका लागि बनाइएको बेसमेन्टमा अन्य व्यवसाय सञ्चालन गरेको पाइएपछि त्यसलाई हटाउन समेत निर्देशन दिएर फर्किएका छन्। दर्शक महानुभावहरू, अहिले बालेन शाहले आफै फिल्डमा खटिएर काम गरिरहेको हामी देख्न सक्छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व सैनिक अधिकारीहरूलाई बुधबार अपराह्न शीतल निवासमा बोलाएकी थिइन्। त्यहाँ बहालवाला प्रधान सेनापति र पूर्व प्रधान सेनापतिहरू लगायत पुगेका थिए भने राष्ट्रपतिले धन्यवाद दिने भन्दै पूर्व सैनिक अधिकारीहरूलाई निम्त्याएकी थिइन्। सो क्रममा रात्रिभोज पनि भएको थियो। राष्ट्रपति नेपाली सेनाको परमाधिपति समेत हुन् भने राष्ट्रपति भण्डारीले पूर्व सैनिक अधिकारीहरूसँग विभिन्न विषयमा कुराकानी गरेकी थिइन्। प्रतिनिधि सभाबाट हालै दोस्रो पटक पारित नागरिकता संशोधन विधेयक बारेमा पनि त्यहाँ कुरा उठेको थियो। राष्ट्रपतिले प्रमाणीकरणका लागि पुगेको नागरिकता संशोधन विधेयक पुनः संसदमै फिर्ता गरे पनि हुबहु प्रतिनिधि सभाबाट फेरि पारित भइसकेको छ भने राष्ट्रिय सभाबाट पेश हुने तयारीमा छ भन्दै बताइएको छ। र साथमा दर्शक महानुभावहरू, राष्ट्रपति विद्यादेवी भण्डारीले मैले राजीनामा दिने कुरा बजारको हल्ला मात्रै हो भन्दै बताएकी छन्।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधान विपरीत राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाका पूर्व जर्नेलहरूसँग परामर्श गरेको बताएका छन्। आफू कहाँ प्रमाणीकरणका लागि आएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई संसदमा फिर्ता पठाएको र संसदबाट फेरि पास भएर जस्ताको तस्तै आउने भएपछि राष्ट्रपति भण्डारीले परामर्श र छलफललाई तीव्रता दिएकी छन्। सोही क्रममा बुधबार उनले नेपाली सेनाका पूर्व जर्नेलहरूसँग छलफल गरेकी थिइन् र यसलाई लक्षित गर्दै नागरिकता विधेयक बारेमा राष्ट्रपतिले पूर्व जर्नेलहरूसँग परामर्श गर्नु संविधान विपरीत छ भन्दै बाबुराम भट्टराईले बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग सामसङ इलेक्ट्रोनिक्सका ग्लोबल प्रेसिडेन्ट तथा सीएफओ एसके पार्कले शिष्टाचार भेटवार्ता गरेका छन्। नेपालको औपचारिक भ्रमणमा आएका बेलामा पार्क सहितका कम्पनीका अन्य वरिष्ठ अधिकारीहरूले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेका हुन्। भेटका क्रममा पार्कले प्रधानमन्त्री शेरबहादुर देउवालाई सामसङले इलेक्ट्रोनिक्स उत्पादन, रिटेल र रोजगारी सृजनाका क्षेत्रमा गरिरहेको विभिन्न पहलका बारेमा जानकारी गराएका थिए। उनले यस प्रकारको पहलहरूले भविष्यमा समुदाय विशेष गरी नेपाली युवाहरूको हितमा काम गरिने सामसङको प्रतिबद्धता रहेको दोहोऱ्याएको कम्पनीले जनाएको छ। यानि कि नेपालमै टिभी उत्पादन गर्ने घोषणापछि सामसङका ग्लोबल सीएफओ पार्कले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। नेपाली फिल्म उद्योगको सफल जोडी हुन् पल शाह र आँचल शर्मा। यी दुईले केही फिल्म हुँदै थुप्रै म्युजिक भिडियोमा समेत स्क्रिन सेयर गरे। दर्शकले पल र आँचलको जोडीलाई निकै मन पराएका थिए। यो जोडीलाई एकताका आप जोडी भनेर समेत सम्बोधन गरिन्थ्यो। पल र आँचलका विषयमा फिल्म उद्योगमा गसिप समेत हुन्थ्यो। अहिले परिस्थिति बेग्लै छ। आँचल घरजम गरेर बसेकी छन् भने पल नाबालिका बलात्कार मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका छन्। पल शाह थुनामा पुगे लगत्तै उनलाई भेट्न सेलिब्रिटीको जम्बो टोली तनहुँ पुग्यो। उनका हरेक कुरा अपडेट गरे, तर आँचल मौन रहिन्। धेरैले आँचल पललाई भेट्न किन गइनन् भनेर प्रश्न पनि गरिरहेका थिए। आँचलले हल्ला नगरी पललाई भेट्न गएको बताएकी छन्। कारागारमा पल शाहलाई भेटेर फर्किएकी आँचलले पल झनै ह्यान्डसम भएको प्रतिक्रिया दिएकी छन् भने उनले एक टेलिभिजन अन्तर्वार्ताका क्रममा आफूले सङ्गत गर्दाको पल अर्कै भएको बताएकी छन्। आफूले 4 वर्षसम्म सङ्गत गरेको पल असाध्यै भद्र र सहयोगी रहेको आँचलले बताएकी छन्। आफूले सङ्गत छाडेपछि भने उनको व्यवहार कस्तो भयो भनेर आफूलाई थाहा नभएको पनि उनको तर्क रहेको छ। काठमाडौँका व्यापारीहरूको संस्था काठमाडौँ उद्योग वाणिज्य सङ्घले महानगरका मेयर बालेन्द्र शाहले शक्तिको दुरुपयोग गरेको आरोप लागेको छ। महानगरले केही दिनदेखि अवैध संरचना हटाउने अभियान सुरु गर्दा साना व्यापारीहरू मर्कामा परेको भन्दै सङ्घले गम्भीर आपत्ति जनाएको छ। घरधनी र महानगर बीचको विवादको भुङ्ग्रोमा व्यापारीहरूलाई पारिएको सङ्घका अध्यक्ष दिनेश श्रेष्ठले बताएका छन् भने अहिलेको विवाद घरबेटी र महानगरको हो, यसमा किन साना व्यवसायीको बिचल्ली बनाइयो? अध्यक्ष श्रेष्ठ भन्छन्, जननिर्वाचित मेयरले शक्तिको दुरुपयोग गरे आफ्नो कर तिरेको सम्पत्तिमा आफ्नो अधिकार किन हुन्न भन्दै बताइएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष समेत रहेका श्रेष्ठले मेयरको अभियानले दशैंको मुखैमा व्यवसायी माथि भएको अन्यायबारेमा साझा धारणा बनाउन सङ्घको आपतकालीन बैठक बोलाइएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। मङ्सिर 4 गते हुने सङ्घीय तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि सत्तारूढ दलमा तालमेलको भागबण्डा गर्दा कङ्ग्रेसभित्र तीन विचार देखिएको छ। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाले 80 सिटको हाराहारीमा कङ्ग्रेसका उम्मेद्वार हुने गरी सहमति गर्ने पक्षमा देखिएका छन् भने सभापति देउवाको मुख्य चासो गठबन्धन टिकाउनु रहेको छ। त्यसका लागि देउवाले बढी सिट दाबी नगरी कङ्ग्रेस लचिलो हुनुपर्ने पक्षमा छन्। कङ्ग्रेस लचक हुने सङ्केत उनले केही दिन कङ्ग्रेसकै कार्यक्रममा गरेका थिए। तर दर्शक महानुभावहरू, सिट बाँडफाँड बारेमा कङ्ग्रेसमा तीन धारणा अथवा तीन थरीका धारणा रहेका छन् र गगनको अडान भनी 100 सिटमा रहेको छ। काठमाडौँको किर्तिपुर नगरपालिकाले मापदण्ड विपरीत बनाएका भौतिक संरचना हटाउन सुरु गरेको छ। किर्तिपुर नगरपालिकाले वडा नम्बर 10 मा मापदण्ड विपरीत निर्माण भएको पर्खाल भत्काएको छ भने नगरपालिकाका मेयर राजकुमार नकर्मीका अनुसार पर्खाल मापदण्डले तोकेको भन्दा बढी उचाइ र नक्सा समेत नरहेको पाइएपछि भत्काइएको हो। नगरपालिकाले नेपाल प्रहरी र नगर प्रहरीको सहयोगमा अनाधिकृत रूपमा बनाइएको संरचनाहरू भत्काएको हो। काठमाडौँको कोटेश्वर प्रहरी चौकीबाट उत्तरतर्फ जाने बाटोमा बनाइएको ट्रस्ट हटाइने भएको छ। आज बिहिबार बिहान ट्रस्टको सामान हटाउन त्यहाँका व्यवसायी र स्थानीयलाई जानकारी गराइसकिएको छ भने दिउँसोसम्म नहटाए महानगर आफैले हटाउने महानगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिएका छन्। उनले आजै दिउँसो नै ट्रस्ट भत्काउने बताएका छन्। नक्सा पास बिना सडक नै ढाकेर ट्रस्ट बनाएकाले भत्काउन लागेको पाण्डेले बताएका हुन्। यसअघि महानगरपालिकाले नयाँ बानेश्वर क्षेत्रका अन्डरग्राउन्ड पार्किङमा सञ्चालित पसलहरू काठमाडौँ मल, आरबी कम्प्लेक्स, रञ्जना गल्ली लगायतका क्षेत्रमा अनधिकृत संरचना हटाएको थियो।
कलाकारको आवरणमा मानव तस्करीको घटना बाहिरिएपछि अहिले फिल्म क्षेत्र तरङ्गित बनेको छ। घटनामा आफू समेत मुछिएपछि अभिनेत्री केके अधिकारी र अभिनेता आर्यन सिग्देलले समेत यो घटनामा प्रष्टीकरण दिएका छन्। केकेले त आफ्नो नाम र तस्बिर दुरुपयोग गर्नेलाई कारबाहीको माग पनि गरेकी छन् भने आर्यनले पनि यसबारेमा मुख खोलेका छन्। पर्यटन बोर्डबाट फोन आएपछि आफू झस्कीको बताउँदै उनले गलत काम गर्नेलाई कारबाही हुनुपर्ने बताएका छन्। रोशन पराजुली नामक व्यक्तिसँग आफूले एउटा म्युजिक भिडियोमा सहकार्य गरेकाले नयाँ प्रोजेक्टमा पनि आफू तयार रहेको आर्यनको भनाइरहेको छ। नर्वेमा दुईवटा म्युजिक भिडियो गर्ने हो, 5-7 दिनमा सुटिङ सकिन्छ भनेर कुरा भएको थियो। त्यहाँ मान्छे छाड्न जाने त होइन नि भनेर मैले त्यति बेलै प्रश्न गरेको थिएँ। उनले भने तर उसले त्यस्तो होइन, 4-5 जना मात्र जाने हो भनेको थियो। के त जाने कुरै थिएन। 15 दिन अघि उसले भिसाका लागि भनेर मेरो पासपोर्ट लगेको थियो। जब पर्यटन बोर्डबाट किर्ते भएको कुरासहित फोन आयो म झस्किएको छु भन्दै उनले बताएका छन्। यस्ता व्यक्तिहरूलाई तत्कालै कारवाही गर्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भुसालले पार्टीले जनतामा क्षमा सप्ताह लिएर जानुपर्ने प्रस्ताव अघि सारेका छन्। भुसालले लिखित प्रस्ताव पेश गर्दै आफ्ना गल्ती कमजोरी लिएर जनतामा जानुपर्ने बताएका हुन् र वाम आन्दोलन विभाजन बारेमा पार्टीले गरेका गल्ती बारेमा क्षेत्रपत्र जारी गर्नुपर्ने उनको प्रस्ताव रहेको छ। भुसालले मंगलबार बसेको एमालेको स्थायी कमिटी बैठकमा उक्त प्रस्ताव राखेका हुन् र उनले क्षमा सप्ताह लिएर जनतामा जान केपी ओलीलाई आग्रह समेत गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले नेकपा एमाले पार्टी नभई कर्पोरेट हाउस भएको टिप्पणी गरेका छन्। एमाले राजनीतिक पार्टीको चरित्र गुमाएर कर्पोरेट हाउस जस्तो भएको र त्यसको सीईओ केपी ओली र अरू नेताहरू डाइरेक्टर, डेपुटी र डाइरेक्टरको भूमिकामा रहेको पुनले बताएका छन्। ओली मुख्य नेतृत्वमा आएपछि एमालेलाई नीति, विचार, सिद्धान्त र कार्यक्रमविहीन कम्पनीमा रूपान्तरण गरेको उनको भनाइ थियो भने अधिकांश एमाले जन पार्टी पार्टी जस्तो नभई कर्पोरेट कम्पनी भएको बारेमा जानकारी भए पनि नाफाका लागि उनीहरू एमालेमै बसिरहेको समेत उनले उल्लेख गरेका छन्। काठमाडौँ महानगरपालिकाले अवैध रूपमा निर्माण भएका र सार्वजनिक जग्गा मिचेर निर्माण गरिएका सम्पूर्ण संरचना भत्काउने काम निरन्तर जारी राख्ने भएको छ। यो अभियानको रूपमा सञ्चालन गर्ने हो। काठमाडौँ महानगरपालिकाको 32वटै वडा अवैध रूपमा निर्माण भएका संरचना बाँकी राखिने छैन, काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाहको सचिवालय सदस्य सुनिल लम्सालले भनेका छन्। नक्सा पास नगरी निर्माण भएका र नक्सा पास अनुरूप निर्माण नगरिएका दुवै संरचना हटाइने उनले बताएका छन् र संरचना निर्माणको सम्बन्धमा पहिला कागजपत्र देखाउन सम्बन्धित व्यक्तिहरूलाई आग्रह गर्ने र कागज अनुरूप गलत प्रमाणित भए थप कानुनी प्रक्रिया अगाडि बढाइने समेत उनले बताएका छन्। आज सुनको मूल्य बढेको छ। सुनको मूल्य तोलामा 500 रुपियाँले महँगो भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 95,800 रुपियाँ र तेजाबी सुनको मूल्य 95,300 रुपियाँ प्रति तोला कारोबार भएको छ। त्यस्तै चाँदी पनि आज तोलामा 10 रुपियाँले महँगो भएको छ भने आज प्रति तोला चाँदीको मूल्य 1,175 रुपियाँ रहेको छ। झरना थापाको नयाँ फिल्म भागवत गीतामा नायकका रूपमा धीरज मगरले अभिनय गर्ने पक्का भएको खबर सार्वजनिक भएको थियो। तर फिल्मका लागि धीरज फाइनल भइ नसकेको निर्माण टिमले जनाएको छ। गत भदौ 3 गते टिजर सार्वजनिक गरेको निर्माण टिमले सुहाना थापालाई मात्रै प्रस्तुत गर्यो। त्यसपछि दर्शकले धीरजको खोजी गरेका थिए। फिल्मका लागि पक्कापक्की भएका भनिएका धीरजसँग कुराकानीकै चरणमा रहेको सुनिल कुमार थापाले बताएका छन् र फिल्म छायाङ्कनमा निस्किने तयारीमा रहेको निर्माण टिम धीरज यही पारिश्रमिकमा अडिग रहे नयाँ नायक राख्ने सोचमा छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, धीरज मगरले 40 लाख पारिश्रमिक मागेको समेत बताइएको छ। मंगोलियन हार्ट ब्यान्डका चर्चित गायक राजु लामाले जापानको अग्लो हिमाल माउन्ट फुजी आरोहण गरेका छन्। जलवायु सङ्कट विरुद्धको सन्देश दिन उनले 3776.24 मिटर उचाइको माउन्ट फुजी चढेका हुन्। गत जेठ 2 गते सर्वोच्च शिखर सगरमाथा आरोहण गरेका उनी यति बेलामा जापानमा छन्। फुजीको चुचुरोमा पुगेर उनले ब्यान्डको चर्चित गीत पर्खाइमा भिज्यो सिरानी समेत गाएका छन्। सत्तारूढ गठबन्धनले 165 निर्वाचन क्षेत्रकै अवस्थाको अध्ययन गरी प्रतिवेदन पेश गर्न कार्यदललाई निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको सत्तारूढ गठबन्धनको बैठकले देशभरका निर्वाचन क्षेत्रको अवस्थाबारेमा अध्ययन गरी विस्तृत प्रतिवेदन पेश गर्न कार्यदललाई निर्देशन दिएको हो। मध्य प्रदेशमा मुख्यमन्त्री परिवर्तनको प्रयास असफल भएको छ। मुख्यमन्त्री लालबाबु राउतलाई राजीनामा दिन निर्देशन दिएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव नै निर्देशनबाट पछि हटेका छन्। मुख्यमन्त्री लालबाबु राउतको पार्टी जनता समाजवादीका प्रवक्ता मनिष सुमनले पनि सरकार परिवर्तनको प्रयास असफल भएको स्वीकार्छन् र उनले भनेका छन्, चुनाव घोषणा भइसकेकाले मुख्यमन्त्री र मन्त्रीहरू हेरफेर सहज देखिएन, तत्काललाई केही नहुने भयो भन्दै बताइएको छ।
नेकपा एकीकृत समाजवादी इलामले प्रतिनिधि सभा र प्रदेशसभाका लागि उम्मेद्वार सिफारिस गरेको छ। प्रतिनिधि सभा सदस्यका लागि इलाम 1मा पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाम सिफारिस गरिएको छ भने इलाम 2बाट भने युवा संघका केन्द्रीय उपमहासचिव सञ्जीव राईको नाम सिफारिस गरिएको छ। प्रदेशसभा सदस्यका लागि इलाम 1 क र खमा भक्त केसी, खिनु लुङवा, जितबहादुर राई, बृहस्पति खतिवडा र सावित्रा गढतौलाको नाम सिफारिस भएको छ भन्दै बताइएको छ। यानि कि इलामबाट झलनाथ खनाल र सञ्जीव राईको नाम सिफारिस गरिएको छ। उम्मेद्वार सिफारिसका विषयमा विवाद हुँदा नेपाली कंग्रेस मोरङ क्षेत्र नम्बर 4 का सभापति विनोद बस्नेतमाथि कार्यकर्ताले हातपात गरेका छन्। विराटनगर महानगरपालिका 3मा रहेको वन कार्यालय अगाडिको चिया पसलमा बिहिबार बिहान कार्यकर्ताले बस्नेतमाथि हातपात गरेका हुन् र मङ्सिर 4 गतेका लागि तोकिएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा प्रदेशको समानुपातिक सूचीमा आफ्नो नाम सिफारिस गर्न आग्रह गर्दै पुगेका राजु थापाले हातपात गरेका हुन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरिका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।